त्यस्तै हाम्रो मनलाई पनि विषय वासनातिर लागेको मनलाई शुभ मार्गमा लगाउनको लागि अष्टाङ्ग योग रूपी बाँध बाँध्नुपर्छ। अष्टाङ्ग योग, अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यति छन्। यम भनेको शास्त्रले गर्न नहुने भन्ने कुरा त्याग्नु। नियम भनेको शास्त्रले गर्नुपर्छ भनेको नियम पालन गर्नु। हामी गरुड पुराण सुन्छौँ, पहिले यस्तो यस्तो पापीले नरक जानुपर्छ भनेको छ, त्यो निषिद्ध कर्म गर्यो भने नरक जानुपर्छ, शास्त्रले गर्न हुँदैन भनेको कर्म गर्यो भने। त्यहाँपछि यस्तो यस्तो गर्नुपर्छ भनेको त्यो नियम हो, गर्न हुन्न भनेको यम, गर्नुपर्छ भनेको नियम। नियमलाई कहिले नछोड्नु, गर्न नहुने कुरा असत मार्गतिर कहिले नलाग्नु।